भजन 19। प्रकृतिद्वारा परमेश्वरको महिमा र उहाँको व्यवस्था। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र आकाश मण्डलले उहाँको हातको काम प्रकट गर्छ। तिनले दिनदिनै वार्तालाप गर्छन् र रातै पछि ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन, न भाषा छ, जहाँ तिनको स्वर सुनिँदैन। यद्यपि तिनका स्वरले सारा पृथ्वी गुन्जायमान भएको छ अनि तिनका शब्द पृथ्वीको अन्तसम्म पुगेको छ। तिनमा उहाँले सूर्यका लागि वासस्थान बनाउनु भएको छ, जो आफ्नो कोठाबाट निस्किरहेको दुल्हा जस्तो छ अनि एक विजेता झैँ आफ्नो दौड दौडन हर्षित हुन्छ। आकाशको एक छेउबाट त्यसको उदय हुन्छ अनि अर्को छेउसम्म त्यसले परिक्रमा गर्छ र त्यसको तापबाट कुनै कुरा लुक्न सक्दैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पूर्ण जीवित पार्दछ। परमप्रभुका विधिहरू विश्वसनीय छन्, जसले सोझो मानिसलाई बुद्धिमान तुल्याउँछ। परमप्रभुका आदेशहरू न्यायसङ्गत छन्, जसले हृदयलाई आनन्दित तुल्याउँछ। परमप्रभुको आज्ञा स्पष्ट छ, जसले आँखालाई प्रकाश दिन्छ। परमप्रभुको भय पवित्र छ, त्यो सदा सर्वदा स्थिर रहन्छ। परमप्रभुका न्यायहरू सत्य र पूर्ण रूपमा धार्मिक छन्। सुनभन्दा बढी, साँच्चै निखुर सुनभन्दा बढी चाह गर्ने किसिमका छन्। महभन्दा बढी, चाकाबाट टप्कने महभन्दा पनि मिठा छन्। तीद्वारा नै तपाईँको दासले चेतावनी पाउँछ अनि ती पालन गर्दा ठुलो इनाम प्राप्त हुन्छ। कसले आफ्नो भूल थाहा पाउन सक्छ र? तपाईँले मलाई गुप्त दोषबाट शुद्ध पार्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्। तिनीहरूले ममाथि राज्य गर्न नपाउन्, तर म निर्दोष हुनेछु र ठुलो अपराधदेखि सफाई पाउनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरा बोली वचन र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होउन्।